Welcome back to our vlog. खर्लप्पै यहाँ सिटमा पोख्दैन। आशाको किरण पलाएर हुस्सुले मिलाइदियो। आई यति रहेछ त। ल यसरी रेडी भएर आज चाहिँ हामी जाँदैछौँ हार्ज माउन्टेन, के भन्छ अरे, welcome back to our vlog. Plus हामीसँग आज मेम्बर पनि थपिँदै हुनुहुन्छ, अर्को एकजना कपाल है। सो हामी उनीहरूकोमा गएर उनीहरूलाई पिक गरेर and we will go from there. पानी पोखाइदिइहाल्यो, मैले तर सुकाइसकेँ।
खै टावल देऊ न, टावल खै।
ल हेरे मान्छे जाँगरिलो भएपछि यस्तो खजुरी के अरे खजुरी
मैले त्यो चरा भुटाम्ला सबै खाना हुन्छ भएर नखाने भन्नु
कुर्मा भिडियो छ यसको।
खुर्मा गरे
कस्तो राम्रो भएको यो, हामीले बनाएको चाहिँ साह्रो भएको थियो।
यहाँ
अघिल्लोचोटि पनि त्यस्तै भएको थियो कि मेरो
नुनिलो छ त।
नुनिलो हुन्छ नि यो त, नुन र चिनी कम हालेको हामीले, खास अलिक गुलियो धेरै हुन्छ।
ए त्यही त, म त नुनिलो छ।
दुइटै बराबर हाल्यो, मिठो भएन, यो नि हालेको हुन्छ। म क्विक
उहाँले बनाउनु भएको यो चाहिँ तिमीले बनायो होइन?
ल
अनि तिमीले पिठो बेला त होला नि।
मैले केही पनि गरेको होइन, भिडियोमा चाहिँ
बेलुकी बनाउँला त्यसो भए।
ल यस्तो खान पाइयो है, कफी खुर्मा।
ल सागर दाई,
हेलो, हामी चाहिँ लाग्यौँ है अब हार्ज माउन्टेनतिर।
हेलो हेलो प्रतीक्षा, हेलो।
त्यो
यस्तो सिमसिम पानी परिसकेको छ अलरेडी। अब हेरौँ,
त्यही अब हेरौँ, अब गन्तव्य चाहिँ त्यही हो है, तर पुगिन्छ कि नै भन्ने कुरा हो,
पुग्न त पुगिन्छ, तर
हिँडिन्छ कि नै भन्ने।
गाडीबाट फेरि नझरिकन फर्किन सक्न पर्न सक्छ।
यहाँबाट कति मिनट लाग्छ?
मिनट होइन घन्टा,
यहाँबाट 1.5 घन्टा होइन, मिनट नि भन्न मिल्छ,
घन्टा कति?
90 मिनट।
90-100 मिनट जति लाग्छ, 1.5 घन्टा यहाँबाट।
खाना खाने मिनट मात्रै, खाना खाने समय।
हार्ज माउन्टेन जाँदै क्रममा बिचमा चाहिँ हामी खाजा खाने भन्ने कुरो भयो होइन,
हो
त्यही भएर हामी चाहिँ क्विक 5 मिनटको नास्ता ब्रेक गरेर उयो क्याफे हो क्या, डिएस हो, यहीँ जाने हो हामी।
ब्रेकी टाइम डिएस क्याफे हो यही।
ल रमाइलो भइरहेछ है यिनीहरूको।
हाम्रो दिदीबहिनी आउँदै हुनुहुन्छ पछाडि, लेडिज ग्रुप। तलदेखि
क्याफे आइपुग्यौँ, केही खान्छौँ ओर्छौँ अनि हामी लाग्छौँ। यो ठाउँको नाम त थाहा छैन यार, अस्ति नै नि यहीँ यार। हाँ हिउँबेल।
यो
ल हामी चाहिँ क्याफे छिर्यौँ। ल गरेँ।
कस्तो
अन्त कतै हेर्ने हो र?
उयो त उतानिर पनि क्याफे छ।
हो ए यहीँ
रेन फरेस्ट जस्तो रहेछ यार।
In 6.2 kilometers, turn left onto Harts Road.
छैन। Alright, ल हार्ज माउन्टेनको बाटो लगभग एन्ट्री भयो, यहाँबाट 15 मिनट जस्तो छ।
यो त हाम्रो घरतिरको लागि पिच हो, जुन हाम्रो भित्र अफरोड जाने ठाउँ हुन्छ नि, पिच हो क्या यो त्यसको लागि।
हामी आउन चाहिँ हार्ज माउन्टेन जे होस् पार्किङसम्म आइपुग्यौँ।
गएकोहरू चाहिँ फसे, गएकोहरू चाहिँ फसे भने त्यो भन्ने हो।
अब यहाँबाट हामी यता जानुपर्ने हो होइन, लेफ्ट लागेर जानुपर्ने हो खास चाहिँ।
रेनकोट लाएर आयो होला नि हामी जस्ता लाटा किन हुन्थ्यो।
तर अब पानी चाहिँ दन्कियो, अब यो यस्तो पानीमा त के गइ भयो होला र यार,
होइन, मैले त भगवान्लाई पानी नपारिदिनुहोस् भनेको थिएँ, भगवान्ले म पुगेपछि पारिदिनु होला भने जस्तो सुन्नु कि के हो यो।
बोर भयो नि त यो त यार। नेक्स्ट टाइम फेरि आउनु पर्ला अनि we will show you next time है उताको ऊ चाहिँ।
अब close the window.
आज चाहिँ अब त्यस्तै भयो, यस्तो छ वेदर हेर्नु न यहाँ। पानी मात्र नपरे भए चाहिँ आँट्न पनि सकिन्थ्यो है, तर
पानी नपरे भए त अफकोर्स गइन्थ्यो होला।
त ठिक छ।
पुगेर
धेरै पो
यस्तो चिसो छ, नजाउँ होला।
आएँ यार म त, पुगेर आएँ म त डाँडामा, जाडो रहेछ साह्रै।
यस्तो साह्रोमा हिँड्ने भने त सकिन्न, बिरामी भइन्छ भोलि त।
डाँडैमा हुस्सु लागेछ भने जस्तो भयो।
फर्किन थाल्यो यहाँ यस्तो।
ए भयो, यस्तो नै हुँदो रहेछ भन्ने कुरो थाहा भयो।
तर होइन, घाम लागेको दिनमा आयो भने त यस्तो दामी
आइयो।
दामी।
छ कि कुरा नगर।
अहिले यसरी गएर त केही देख्दा नि देखिँदैन क्या फेरि। मेन चाहिँ बाहिर जान अलिक गाह्रै भयो, त्यही भएर हामी चाहिँ गाडीमै चटपटे खाने,
मेरो दिमाग खराब भयो त्यो नाइफ छुटेर।
चटपट खाने कार्यक्रम सुरु भयो है।
त्यो ब्यागमा चक्कु छैन होला।
काटेँ सचिनले।
यहाँ सचिनले काट्दैछन्,
चक्कु
मैले त्यो कहिले निकालेन, याद छैन क्या चक्कु।
यता चटपटे को लागि हेर यत्रो मेहनत गरेको थिएँ बिचरा, चक्कु घर बिर्सेपछि यस्तो हुन्छ। बा काटिदिइसक्यो सचिन।
अँ, त्यही त, काटेँ भने भइहाल्यो, त्यति भइसक्यो।
प्रयास।
जुगाड जुगाड।
यो मैले साइप्रसमा क्याम्प, आर्मीको क्याम्पमा सिकेको यो,
ए हो।
नेपाल आर्मीको ट्रेनिङमा जाँदा
खुर्सानीको त
होइन अहिले उज्यालो हुँदै चाहिँ आयो क्या, अनि यो
हो। एकछिन खाँदै गरौँ।
उही घाम पनि आयो ती।
ठिक हुन्छ जस्तो लाग्यो। त्यही भने हेर न ल है, हामी के भन्छ अरे आशाको किरणहरू चाहिँ पलाइरहेछ है।
ती ती ती
अब
आशाको किरणले फेरि किरण हो के हो,
ल ओ यी घाम लाग्यो, ए घाम लाग्यो, घाम लाग्यो।
लाग्यो लाग्यो।
फेरि वेदरले नि देखाएको छ नि त पानी नपर्ने,
अँ यो हामी ठ्याक्कै यो रलपलमा परियो जस्तो छ क्या, त्यो लास्टको रलपलमा
वेदरले चाहिँ पानी नपर्ने नै देखेको।
ब्रेकमा पर्ने होला कि पानी आउने ब्रेक।
चाहिँ।
ल यो केमा राखौँ?
ल जस चटपटे
यसमै हाल्छु।
लिउ जा भएछ त
बनाइरहेछन्। अब हामी
अँ,
त्यो।
चाहिँ के भन्छ अरे एकछिन कुर्छौँ हामी यहाँ
अब एउटा खुर्सानी काट्छ भइहाल्यो।
होइन यहाँ गाजर छ अझै।
होइन। अब कुरेर वेदरले
अलिकति बन्दा नि काट्न मिल्छ होला नि।
खुर्सानी त सजिलै हुन्छ।
अलिकति यस्तै छाँटकाँट देखायो भने चाहिँ हामी जान पनि सकिन्छ है, हेर्दै गर्नु होला है। ल हामी चाहिँ लाग्यो है आर फल्सतिर। यता छन् सचिनका जोडाजोडी, हाम्रा जोडी उता छन्, खाँदै हिँडिछन् जिउ तताउँदै
के यता भाउजूलाई पो लागेको त टक्क। घाम त लाग्यो यार, तर
है। उता हेर न पुरै खुलेर आयो क्या।
फुल्यो क्या अब।
ठिक छ, उताबाट फर्किँदाखेरि राम्रै रहेछ भने जाउँला,
यिनीहरू यही 20 मिनटमा थाक्छन्। भाउजू कतिको हिँड्नुहुन्छ?
हिँड्छ
20 मिनट त थाक्छन्।
हो र। ल यस्तो छ पारा चाहिँ है, सबजना आइरहेछन्। अगाडि हेर्नु न भ्यू अगाडि यार, यस्तो दामी भ्यू क्या। के छ त अनि सचिन सर, रमाइलो भएको छ होइन?
ठिकै छ, पिरो भएको छ चटपटे।
त्यो बाटो कस्तो दामी छ क्या।
हामीलाई त हिँड्न रमाइलो, तर यहाँ बनाएको हेर न, यो काठ हालेर यो कति मिहिनेत छ।
नेपाल पनि होला यस्तो है, अब आफू नगए भएर चाहिँ थाहा छैन
पहिला पहिलाका बुढाहरूले बनाएको छ नि ढुङ्गा सुङ्गा लाएर,
खाल्टो र पाटो पानी।
है।
अझै पनि भएको बलियो।
अझै
अब आजभोलिका इन्जिनियरले बनाएको हो छिटो भत्किने।
ए रातो माटो चिप्लो बाटो भन्दै आउनु पर्ने ठाउँ जस्तो छ। दर्शक महानुभावहरू, हामी चाहिँ आइपुग्यौँ आर्भ फल्स भन्ने यो Tasmania Hartz Mountain National Park. हामी अस्ति नै आउन त आएको, तर सुषमा र म मात्र आएको थियौँ, अनि त्यस्तो धेरै पानी पनि थिएन हो। हाम्रो लुकआउट चाहिँ यतापट्टि छ। अब यहाँ यी लड्का लड्कीहरू यहाँ आइपुगेका छन् महानुभाव। ल हेर्नु न, ओ my goodness,
सर्टवाला नि त्यो एक घन्टा आउँछ त्यो।
राम्रो रह्यो आजको, अलि ठुलो रहेछ यार फल्स।
मैले भगवान्लाई फोन गरेको थिएँ कि आज धारा खोलिदिनु है भन्थ्यो।
माथिबाट खुल्लै त खुल्लै।
हामी चाहिँ यहाँ अब आर फल्सबाट चाहिँ निस्किन थाल्यौँ। यहाँको भ्यू हेर्दा है एकदमै रमाइलो, एकदमै उ त्यो छ। ल यहाँ निस्के सबैजना, फोटोसोटो भिडियो खिचिवरी होइन। अब हाम्रो उता पिक जाने भनेको चाहिँ आज पनि मिलेन है,
एलेक्सा भन्ने छ त, जोड्न पर्ने के।
पानी अलिकति परिरहेको हुनाले वेदरको कारणले चाहिँ हामी त रेडी थियौँ है, म र सचिन चाहिँ दुईजना अलिकति नजाउँ भन्ने जस्तो कुरो भयो, अब फेरि मान्नु नि पऱ्यो, त्यो भएर हामी पिक चाहिँ आज गइएन, नेक्स्ट टाइम आउँछौँ हामी फेरि। आजको चाहिँ यही छोटो वक गरेर हामी फर्किने निधो गरियो। हजुर,
माथि नजाने हो यो,
अब माथि नजाने भन्छन् यिनीहरू,
जाम के पिच्चाबाट फर्किउँला। यस्तै हो कि सिमसिम मात्रै हो, योभन्दा धेरै पर्दैन।
पर्न त पर्दैन है। अब
अँ
तपाईँहरू एउटा के अरे एउटा त उसमा जस्तो के अरे कुवा जस्तोमा फोटो खिच्न थियो है।
हो त्यही माथि हो।
त्यो ताल हो, त्यही माथि हो के। ल हेर पानी परेको, यसरी त नजाउँ।
हुँदैन।
अनि उता गएपछि रोकिन्छ अनि यता हुन्छ।
होइन, अब त नजाने यार, पानी पऱ्यो। आशाको किरण पलाएर हुस्सुले निभाइदियो। अलराइट, ल हामी चाहिँ अब
ए सचिन बुढा टोपी पनि ल्याउनुहोस् त।
वाराटा फल्स जाने भयो, त्यो चाहिँ यताबाट जाने हो है। हामी चाहिँ हार्ट्स माउन्टेन यताबाट आएको थियौँ हामी, यता चाहिँ अब घर जाने बाटो हो होइन, बट then हामी यहाँबाट आएर अब यो वाराटा लुकआउट चाहिँ 5 मिनटको छ, सो हामी चाहिँ त्यता जान्छौँ। वा आइ यति रहेछ त, 5 मिनट नै रहेनछ। ए ओ my goodness,
यहाँको काठ है जति वर्ष भए पनि नकुहिने, कस्तो बलियोवाला काठ के।
त्यही हो कि सालको पातको टपरी।
दामी ठाउँ है। ल हामी चाहिँ लाग्यो वाराटा फल्सबाट पनि है, घरै गएर सेलरोटी पकाएर खाने कुरो भयो लास्टमा। आज हामीलाई वेदरले अलिकति साथ चाहिँ दिएन होइन, हामीले पनि हेर्न त हेरेरै आएको, त्यस्तो पानी नै पर्ने त देखाएको थिएन।
खासमा वेदरले साथ नदिएको भन्दा नि हाम्रो तयारी राम्रो नभएको भन्नुपर्छ। वेदर त यत्तिको त वाकको लागि ठिकै हो,
वर्षमा 8 महिना 9 महिना काम गर काम गर, अनि एकैचोटि निस्किँदाखेरि त अनि बिरामी परिहाल्छ नि फेरि होइन।
एकैचोटि निस्किँदा त्यो त हो हो।
त्यही भएर बरु नेक्स्ट टाइम आउला, केही छैन। कुन सा यो
आज पक्रेर जाने होइन के अरे।
हामी चाहिँ लाग्यो सचिनकोमै लाग्यो, त्यहीँ गएर अब हामी चाहिँ सेलरोटी पकाइवरी न्यानो भएर बस्छौँ। सायद अनि भ्लग अब त्यहीँ गएर एन्ड पनि हुन्छ होला। सो त्यही हो, रमाइलो भयो, के भयो कसो भयो जस्तो भयो रमाइलो भयो। So we are gonna head back. ल है ल है, सेलरोटी पो खाने भइयो त।
धन्दै छ विश्वजीलाई। थके होस् टायर्ड होस् जे होस् क्यामेरा त बोकिहाल्ने हो।
गर्नु पऱ्यो नि, हात्ती चेरे पुच्छर अड्क्यो गर्नु भएन
धन्दा यो ल भयो ल।
होइन? सही बोल न। सेलरोटी खाइन्छ, चिया पनि खाइन्छ, त्यसपछि काउली तरकारी पनि खाइन्छ।
भित्र अन गरे हो।
गरिसक्यो, गर त दीक्षा।
ल हाम्रो चाहिँ आज घुमाइ त्यस्तै भयो है, माथि जान चाहिँ पाइएन। वेदरले अलिकति च्यालेन्जै गर्यो, हामी हार्यौँ, वेदरले नै जित्यो।
हामी चाहिँ सेलरोटी बनाउन थालेको। अझ मलाई यो
झ्याउ लागेको भएर चाहिँ म यहाँ खिच्न आएको हुँ सेलरोटी है।
एउटा पकाऊँ, त्यसपछि चाहिँ त्यो ऊ भयो भने चाहिँ फेरि थोरै पानी हालौँला। सेफ हल्का फुस्केछ कि
आज चिसोमा गएर होला,
मैले हालिदिन्छु भनेको, मैले हाल्छु भनेको, मैले हाल्दा के हुन्थ्यो भयो नि।
घर घर ल्याइदिउँ त,
त्यही सेतो तिल थियो अस्ति झोल अधा झोलमा हाल्नु भएको थियो।
जाने त
महँगो तिल हुन्छ त त्यो त। अनि घर भन्दा बरु पसलै गए सजिलो हुन्छ होला।
तिल हाल अस्ति मोमोमा हालेपछि बिर्सेछ कि ल्याउनु। के पसल नि फेरि यहाँ उयो हो कि जानुपर्ने गिलेनहरूतिर।
ल सर है, ठ्याक्कै मैले जसरी सिकाएको थिएँ टक्क त्यसरी नै है, नडराइकन स्वाट है स्वाट। ल छिटो घुमाऊ घुमाऊ घुमाऊ। बास अलि ढिलो घुमायौ तिमीले है।
होइन नि, ठिक्क भएन न यहाँ कस्तो भयो, मुन्दा नै भयो। सुनारले मुन्दा बनाएको देख्न थियो कि नै गाउँमा? त्यस्तो हो यी ट्याक्क यो चाहिँ नि कम्पासले गराए जस्तो, त्यहाँ मुन्दा टक्क जोडेको।
सिका जे होस् बिर्स्या रहन्छ, मलाई त्यही खुसी लाग्यो।
राम्रै भयो यार।
त्यसरी त झरिहाल्छ नि फेरि, सबै कुरा सम्झेछौ त्यही एउटा चाहिँ बिर्सेछ नि।
ए
The art and the artist.
उहाँ के रहेछ यो निकाल्यो त के
जे होस् बनायो है, ब्याटर स्याटर बनाएर बिहानै रेडी गरेर यतिको चाहिँ सेलरोटी उसले बनाएर खुवायो आज।
त्यस्तै हो कि के चट्नी सब्जी के हो भाँडामाटी मान्छे
सेलरोटी खाइन्छ, यो रोटी ठ्याक्कै नेपालमै खा जस्तो हुन्छ, किन थाहा होइन?
मैले बस सिकाएको भएको किन आएको भएर।
औजार हेर औजार
त्यहाँ कपर पनि छ नि
हाम्रो अब के
तामा,
अन्त होइन, त्यो त अब नर्मल्ली त्यो हुने भइहाल्यो, तर त्यो औजारले चाहिँ गर्दा जुगाड हुन्छ हाम्रो होइन।
त्यसलाई यति सारिदिउँ त अब सेन्टरमा।
ए
ए
पर्छ गाइस, म फेरि राजपथ यादव जस्तो छु, यति काम बनाउनु त दुईवटा बिगार।
ल है,
खत्तम, टाटा बाई बाई। Not bad, ए राम्रो उस्क्यो ल।
त्यो टाँस्नु पऱ्यो क्या, तान्ने भन्दा नि उता टस्नु पऱ्यो, टस्न आउनु पऱ्यो।
ए त्यो के भयो,
हल्का उ त्यो भयो, ए तिहारै आए जस्तो भयो त यो।
पिठोको उ निकाल्न साह्रै गाह्रो नि के, कम्बिनेसन राम्रो गर्न के, कहिले पातलो ब्याटर लेदो हुन्छ, कहिले पातलो हुन्छ।
त्यो ब्याटर।
यो त चन्द्रमै भयो यार, सदीक्षा जस्तै भयो, चन्द्रमा भयो सदीक्षा।
किन बिचरा के भएको?
सदीक्षा चन्द्रमा
चन्द्रमा भनेको झन् राम्रो भनेको छोरीलाई जोडिए नसक्ने यार, नसक्ने।
जुट दियो फेरि यार।
यस्तो विधि त सिकाएको थिइनँ त मैले।
हल्का त फेरि गुरुलाई नि चेलाले जित्नु पर्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो। हेर त यार,
के भएर
यो त हेडफोन जस्तो भयो, हेडफोन
यो त त्यो
होइन, हल्का नराम्रो नि हाल्न, हेडफोन पनि मुसाले खाइदियो जस्तो एकतिर।
जस्तो भयो क्या।
भाँच्यो, हेडफोनै भाँच्यो।
उसले निकाल
एउटा राम्रो बनाउला र हालौँला भनेर खिचेको, एउटै राम्रो बनाउन नि।
ल पख पख पख
राम्रो त भयो नि त पहिला।
यस्तो त मैले सिकाइ थिइनँ त, ध्यान दिएनौ क्या हो तिमीहरूले? हँ, पढाउने बेला ध्यान नदिएपछि यस्तो हुन्छ।
मैले सुरुमै राम्रो बनाएको देखाएकै हो। अब पढाउने बेला ध्यान नदिएपछि
बास।
बस
के भयो बास झन् जित्छौ नि।
टाइम भयो ल, क्विक हुन पर्दो रहेछ रनिङ हुँदा चाहिँ होइन।
एउटा सेलरोटी पकाउनलाई यहाँ तिनजना हुनु।
आजको हाम्रो डिनर चाहिँ यहाँ सचिनकोमा, दीक्षाकोमा सेलरोटी, काउली तरकारी र अचार रेडी। यिनले नै अलिअलि बनाइन्। यार बाहेक बनाउँदा बटुक
मलाई एक दिन बटुक बनाउन मन छ। बटुक, म बटुक बनाउँछु अनि बनाउँछु।
के हो बटुक भनेको?
त्यही त मैले सोधेको बटुक भनेको के हो भनेर।
कस्तो हो र खै मेरो फोन दिनु त।
बाह्र जस्तै हो, बाह्र जस्तै हो रे।
What is बटुक?
मिठो हुन्छ बटुक त, हेर्नु न युट्युबमा।
तपाईँहरूलाई थाहा छ बटुक भनेको के हो?
दसैँ तिहार नि त्यसै गर्यो दाइले के इभेन्ट सुरु भएपछि क्यामेरा छोपिहाल्यो बस।
सेलरोटी नदिने
ल हेर्न यहाँ नेक्स्ट लेभल खाना यहाँ छ।
भयो कि बुढो, ए मेरो बुढो छोड्नु त अब।
Cameraman focus focus.
के हो अब?
ल फाइनल्ली हाम्रो चाहिँ यहाँ मिल रेडी भयो है।
दाइलाई रिल पनि हुन्छ कि यसो
Thanks to हाम्रो सचिन र दीक्षा।
पकाएको भए पनि thanks to.
होइन उसले नै गरायो होइन, बट हाम्रो आजको डिनर, आजको चाहिँ हाम्रो भ्लग यहीँसम्म थियो। Thank you so much for watching, bye.
अब हामीलाई आनन्दले खान दिनुहोस्।
झिल्के जस्तो छ।
केटा हो अट्याक भन्थ्यो नि त्यस्तै। Okay bye.